हेलो साथीहरू, वेल आज चाहिँ म तपाईँहरूलाई चाहिँ जर्मनीले लागू गरेको चान्सेन कार्ड अथवा अपर्च्युनिटी कार्डको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। वेल यो चाहिँ नन इयु कन्ट्रिजका वर्कर्सहरूलाई चाहिँ जर्मनीमा आएर काम गर्न सजिलो होस् भनेर चाहिँ बनाइएको कार्ड हो। किनभने जर्मनीको गभर्मेन्टले चाहिँ जर्मनीमा रहेको वर्कर्सहरूको सर्टेजलाई परिपूर्ति गर्नको लागि चाहिँ यो चान्सेन कार्डको सिस्टम ल्याएको हो। यो चान्सेन कार्ड पाउनको लागि, इलिजिबल हुनको लागि चाहिँ रिक्वायरमेन्ट चाहिँ के छ भने जर्मनीको जर्मन ल्याङ्ग्वेजको A1 र इङ्ग्लिस ल्याङ्ग्वेजको B2 pass गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर 2 years of vocational training र युनिभर्सिटी डिग्री हुनुपर्ने हुन्छ। त्यस्तै गरेर चाहिँ तपाईँहरूसँग चाहिँ फाइनेन्सियल्ली सेक्योर हुनुहुन्छ भन्ने प्रुफ पनि तपाईँहरूले दिनुपर्ने हुन्छ यो चान्सेन कार्ड एप्लाई गर्नको लागि चाहिँ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ यो चान्सेन कार्ड पाउनको लागि चाहिँ अथवा अपर्च्युनिटी कार्ड पाउनको लागि चाहिँ तपाईँहरूले चाहिँ 6 पोइन्ट्स प्राप्त गर्नुपर्ने हुन्छ। 6 पोइन्ट चाहिँ कसरी काउन्ट हुन्छ भने जस्तो प्रोफेसनल टिचर्स, नर्स अथवा डक्टर्सहरू, तपाईँहरू आफ्नो फिल्डको प्रोफेसनल हुनुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ 4 पोइन्ट्स काउन्ट हुन्छ। त्यस्तै गरेर 5 वर्षको 5 इयर्स अफ एक्सपिरियन्स, तपाईँहरूको प्रोफेसनल एक्सपिरियन्स, जर्मन ल्याङ्ग्वेज B2लाई चाहिँ 3 पोइन्ट्स काउन्ट गरिँदो रहेछ। त्यस्तै गरेर 2 years of experience after vocational training, तपाईँहरूको भोकेसनल ट्रेनिङ पछाडि चाहिँ 2 इयर्सको एक्सपिरियन्स, त्यस्तै जर्मन ल्याङ्ग्वेज B2 र तपाईँहरू चाहिँ यदि 35 इयर्सभन्दा चाहिँ कमको हुनुहुन्छ भने चाहिँ तपाईँहरूको पोइन्ट चाहिँ तपाईँहरूले चाहिँ 2 पोइन्ट्स पाउन सक्नुहुने रहेछ यदि तपाईँहरूको यी कुराहरू भएमा चाहिँ। त्यस्तै गरेर तपाईँहरूको चाहिँ English language C1, German language A2 and below 40 years हुनुहुन्छ भने चाहिँ तपाईँहरूले 1 पोइन्ट प्राप्त गर्न सक्नुहुने रहेछ। सो यसरी चाहिँ पोइन्ट चाहिँ काउन्ट हुने रहेछ अपर्च्युनिटी कार्ड पाउनको लागि अथवा अपर्च्युनिटी कार्ड पाउनको लागि इलिजिबल हुनको लागि। सो तपाईँहरूले चाहिँ यदि जर्मनीको चान्सेन कार्ड अथवा अपर्च्युनिटी कार्ड पाउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ यी फाइदाहरू, बेनिफिट्सहरू लिन सक्नुहुनेछ। जस्तो कि तपाईँहरू चाहिँ जर्मनी छिर्नको लागि easy way to get in, त्यस्तै तपाईँहरूले गुड इन्कम, तपाईँहरूले राम्रो पैसा पनि कमाउन सक्नुहुन्छ, राम्रो स्यालेरी पाउन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूको पिआर बन्ने पनि पोसिबिलिटी हुन्छ। त्यस्तै गरेर चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको वान्स तपाईँहरूको चाहिँ एप्लिकेसन एप्रुभ हुने बित्तिकै तपाईँहरूले चाहिँ वर्क पर्मिट जर्मनीको पाउनु हुन्छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ विशेष गरेर चाहिँ चारवटा प्रोफिट्सहरू चाहिँ तपाईँहरूले यो चान्सेन कार्ड मार्फत चाहिँ लिन सक्नुहुन्छ र तपाईँहरूले त्यहाँको चाहनुभयो भने चाहिँ जर्मनीको पासपोर्ट पनि लिन सक्नुहुन्छ पछाडि। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ चान्सेन कार्ड मार्फत चाहिँ तपाईँहरू चाहिँ जर्मनीमा आएर चाहिँ आफ्नो फिल्डमा चाहिँ तपाईँहरूले काम गर्न सक्नुहुन्छ। सो आजको मेरो यो पोडकास्टमा तपाईँहरूलाई यही इन्फर्मेसन दिनु थियो। सो यही इन्फर्मेसन दिँदै आजको मेरो यो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much.